यो त हेर्नुहोस् न, तपाईँको चाहिँ हिँडेर घरको त 50 मिटर अगाडि आएर तपाईँको चाहिँ बाघले मान्छे मार्छ भनेपछि बस्न सक्ने स्थिति छ त? यहाँ निकुञ्जले तपाईँको चाहिँ यिनी डाला बोट काट्ने भने त काट्न पाउनुहुन्न भनेर तपाईँको थर्काउँदै हिँड्छ। छोपेर यसलाई आज पनि यो बाघलाई मार्न पाइन्न, ठिक छ ल हानि मार्ने, यसलाई आज पनि कारागारमा हाल्नु पर्यो नि, यसलाई खोरमा हाल्नु पर्यो। मेरो नाम चाहिँ पूर्णबहादुर कामी हो। विशेष हामीले भन्न चाहेको के हो भने योभन्दा पहिला 2 वर्ष अगाडि पनि हाम्रो दुईजना तपाईँ मान्छे मारेको हो बाघले यही ठाउँमा, स्वयं त्यही ठाउँमा। अब हामीले यो चाहन्छौँ कि निकुञ्जसँग त कुनै पनि हाम्रो तपाईँको चाहिँ यो अलिकति तपाईँको चाहिँ बुझेको जानेका मान्छेहरू यो नेपालका कुनै पनि संसद मन्त्री जो पनि छन्, हामीले यो मिडियाद्वारा के भन्न चाहन्छौँ भने यहाँबाट बाघ लगेर अन्त छोड्ने कुरा होइन, यसलाई आज पनि तपाईँको चाहिँ कारागार हाल्नु पर्यो के। त्यो व्यवस्था त हुन्छ नि, उसमा केही पनि नगरेर यहाँबाट आउने आर्मी घुमाउने यताउता लगेर हुन्छ। यसलाई आज पनि कारमा हाल्नु पर्यो। भोलि पर्सि त बाघ छोपेर हाम्रै सामान्य यहाँको जनताको सामान्य छोपेर यसलाई आज पनि यो बाघलाई मार्न पाइन्न, ठिक छ ल हानि मार्ने, यसलाई आज पनि कारागारमा हाल्नु पर्यो नि, त्यसलाई खोरमा हाल्नु पर्यो। एकजना मान्छे मरेपछि तपाईँको चाहिँ उसलाई 20औँ वर्ष 30औँ वर्ष कैद गरेर मान्छेलाई त हजारौँ मान्छे तपाईँको चाहिँ दसौँ हजार बिसौँ हजार मान्छे जेलमा हाल्ने, यत्रै मान्छे मारेर हिँड्ने बाघले नहाल्ने, यसलाई कैदको व्यवस्था गर्नु पर्यो नि। यो वारनसँग पनि जाओस्, ऱ्यान्जरसँग पनि जाओस्, हाम्रा मन्त्रीहरू नेताहरूसँग पुगोस् यो कुराहरू। किन नबुझेको यो कुराहरू? यत्रो जनता तपाईँको चाहिँ उ गरिरहेछ, राजको नाममा तपाईँको चाहिँ यो 10 लाख रुपियाँले पुग्छ। यो राजको व्यवस्था पनि कदमकालो दुर्घटना नघट्नु, यसलाई राजको व्यवस्था पनि बढाउनुपर्छ। अनि आयो तपाईँको चाहिँ 10 लाख दियो, यता हो कानुनमै छैन नियममै छैन भन्ने, अनि विभिन्न किसिमको तपाईँको चाहिँ प्रलोभन गरेर यो जनतालाई उ गर्ने कुराहरू भएन। सबैलाई यो जनता चाहिन्छ, यो राज्यलाई जनता नभएर हुँदैन। बाघभन्दा संवेदनशील तपाईँको चाहिँ यो जनता हो। त्यसै कारणले हामीले के यो मिडिया मार्फत के भन्न चाहन्छौँ भने सबैभन्दा पहिला यो बाघलाई नियन्त्रणमा लिएर यसलाई आज पनि खोरमा हाल्नु पर्यो। यो कुरा हुँदै हुन्न, नत्र भोलि बिहान यो पुरा जति छ राष्ट्रिय निकुञ्जभरि मध्यवर्ती क्षेत्रभरिको पुरा तपाईँको चाहिँ आन्दोलन हुन्छ, यो निकुञ्ज पनि नरहने अवस्था हुन्छ। यो कुरा यहाँका होस्, यहाँका नेताहरूलाई, यहाँका तपाईँको चाहिँ कुनै पनि ऱ्यान्जर वारेन्जर सबैलाई यहाँका रहोस्। यो जस्तै जेनजी आन्दोलन उठ्यो उस्तै गरी यो आन्दोलन उठ्नेवाला छ। यो कुरा सबैलाई याद रहोस्। यो दिनौँ तपाईँको चाहिँ बर्दियामा त्यस्तै, बाह्र बर्दियामा त्यस्तै, तपाईँको चाहिँ यहाँ आएर अहिले तपाईँको चाहिँ यो सुर्खेतमा त्यस्तै, जहाँ जहाँ जाउँ तपाईँको चाहिँ भनेर बाघ पालेर मान्छेलाई आतङ्कित गराउने, मान्छेको सुरक्षा छैन। हरेक कुरा आन्दोलनमा त्यस्तै छ, हरेक कुरामा त्यस्तै छ। त्यसै कारणले हामी तपाईँहरूमा मिडिया मार्फत के भन्छ भने यो बाघ तुरुन्तै छोपेर एक हप्ताभित्र छोपेर यसलाई आज पनि कारागारको व्यवस्था हुनुपर्छ कि त्यो जनताले देख्नुपर्छ त्यो कारागार कस्तो, त्यो बाघ कस्तो हो, यो गर्नुपर्छ। फेरि यहाँ लगेर उहाँ निकुञ्जमा छोडिदिने, उहाँ लगेर उहाँ छोडिदिने, यो कुरा हुँदैन। त्यही भएर यो पत्रकार मार्फत म बोल्न चाहन्छु। यो म यो अहिले गेरुवानी गाउँबाट हामीले बोलिरहेछौँ, जहाँ दुर्घटना घटिरहेछ हामी त्यो ठाउँबाट बोलिरहेका छौँ। यो तपाईँहरू मिडिया मार्फतले पनि यसलाई राम्रोसँग ह्याका गरेर तपाईँले चाहिँ मिडियामा हालिदिनु होला। हाम्रो प्रधानमन्त्रीसँग जाओस्,